भालुनी तामेल नि जसरी हुन्छ जगत भाइलाई चाहिँ नेपाल पठाइदे। तँलाई पनि तेरो बुढाले त्यस्तो गर्दा कस्तो हुन्थ्यो होला, तेरो मन कति दुख्थ्यो होला। त्यस्तै हो हाम्रो पनि।
जगतको छोराहरूको तपाईँले भिडियो देख्नुभयो?
देखेँ, धेरै नै देखेँ, मन पनि धेरै नै दुख्यो होइन। अब जहाँसम्म महिलाले नै दुःख कति बुझ्दैन है।
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। हामीले उठाइरहेको विषय थियो दिलकुमारी राईको श्रीमान मलेसियामा यति बेला तामिलनी केटीसँग, मलेनी केटी भनेर हामी उठाइरहेको विषय थियो। मलेसियन केटीसँग, मलेसियामा रहेकी ती तामिलनी केटीसँग उनी विवाह गरेर 3 वर्ष अगाडिबाट यति बेला मस्ती गरेर बसिरहेका छन्। हामीले अघिल्लो भिडियो सामग्रीमा चाहिँ जगत राईको परिवार रुँदै कराउँदै आएको, उसको छोरा, उहाँको छोरा श्रीमती रुँदै कराउँदै आएको यो दुःखद कुराकानी लिएर आएका थियौँ। अब हामी यहाँका स्थानीय दिदीबहिनीसँग, महिला अधिकार कर्मी दिदीबहिनीहरूसँग गरेको यो कुराकानी तपाईँहरूमाझ ल्याउँदैछौँ, ताकि यो कुराकानीले जगत राईले छिटोभन्दा छिटो उहाँको परिवारलाई, यो रुँदै बसिरहेको परिवारलाई सम्पर्क गर्न सपोर्ट होस् भनेर हामीले यो भिडियो सामग्री लन्च गरिरहेका छौँ। हामी जोडिन्छौँ यहाँहरू सबैसँग। नमस्ते, यहाँलाई स्वागत छ। आमा सेवारो, तपाईँको नाम आमा?
नमस्कार नमस्कार, मेरो नाम इन्द्रकला राई हो।
यहाँ दिलकुमारी राईको छिमेकी ए दिदी हुनुहुन्छ।
दिलकुमारीको दिदी म। हजुर
जगतले त काम बिगारेछ है, त्यसरी मलेसियामा गएर।
हजुर, मलेसियामा गएर उतै उतै हरायो। अब फोन जहिले दिनमा 3-4 पल्ट फोन गर्नुहुन्थ्यो होइन। त्यो बहिनीसँग सँगै हिँड्दा पनि गाली गरिराख्नुहुन्थ्यो बहिनीलाई, कहाँ कोसँग कता गई, कहाँ छौ, किन गएको, कोसँग गएको भनेर जहिले भनिराख्नुहुन्थ्यो फोन गरेर।
हजुर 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 हजुर
घरमा बस्दा नि को बोलेको को बोलेको भनिराख्ने होइन। त्यहाँदेखि 3 वर्ष बस्यो होला उता।
लगभग
हजुर हजुर
अगाडिको पनि अगाडि बसेर मलेसियामै आउनुभयो। अनि फेरि छुट्टीमा आएर फेरि फर्केर कति धेरै बस्यो।
6 वर्ष भयो कन्ट्याक्टविहीन भएको।
अनि गएपछि 3 वर्ष अगाडि त खालि फोन गरिराख्ने, हामीसँगै सब्जी किन्नु कता कता हटिया हिँड्दाखेरि पनि किन के गरी हिँडेको भन्ने क्या जहिले। अब जहिले उनले चाहिँ कस्तो नराम्रो शब्दै भन्ने,
हजुर हजुर। मान्छे जगतले चाहिँ नराम्रो देख्ने, आँखा लाउने भनौँ न होइन?
नराम्रै भन्ने, आँखा लागि लगाइरहेको थियो। अनि आफ्नै मान्छे छिमेकीमा अलगर पल्लगर बोल्दा पनि को मान्छे बोल्ने, कोसँग हिँडेको, को कुन दिदीसँग हो बजार आएको छु भने कुन दिदी, ममताको मम्मी क्या दिदी नि भन्दै जहिले बहिनीले भन्ने।
हजुर,
उनले त्यही किन
भनेपछि यहाँबाट रिपोर्ट गरिराख्नुपर्ने, सुनाइराख्नुपर्ने उहाँलाई।
सुनाइराख्नु पर्ने।
हजुर हजुर।
पल्लो घर अल्लो घर चार बारमा सँगै बसे पनि ऊ चाहिँ मान्छे बोलेको ठाउँमा बोल्नु पनि नदिने, को बसेछ जहिले त्यसो।
यसरी मलेनी त्यो मलेसियामा बसेको त्यो तामिलनी केटीले होइन जगतलाई त्यसरी विवाह गरिदिने यो तामिलनी केटीलाई तपाईँ के भन्नुहुन्छ एउटा महिलाको नाताले?
हजुर, त्यो महिलाको नाताले अब छोरी मान्छेको अब छोरी मान्छे नै ऊ गर्ने, अब त्यसरी अब अर्काको श्रीमान भुलाउने झुलाउने त्यतै राख्ने त त्यो महा अपराधिनी हो नि, पापिनी हुन्छ नि त्यस्तो। अब यहाँ छोराहरूलाई दुई भाइ त्यति राम्रो छोरा रुवाउँदै बहिनीलाई रुवाउँदै अब बस्ने कसले राम्रो भन्छ होइन। त्यसलाई चाहिँ यता नेपालमा भए त अब के के गरिन्थ्यो होला, तर हामी पुग्नु सकिँदैन त्यो ठाउँमा, टाढो भयो विदेश, अब पासपोर्ट सबै पेसेर मात्रै जान पाइन्छ होइन।
टाढो भयो।
नेपालमा भए त खोजी खोजी कहाँ कहाँ खोजेर नि अब के के गरिन्थ्यो। अब विदेशको ठाउँमा अब उनले चाहिँ पठाउनु पर्यो। यहाँ उसको छोरा बहिनीहरूलाई रुको हेरेर पनि छोरी मान्छेलाई अब यसरी यसरी दुःख हुन्छ भनेर उनले पनि भोगेकै कुरा होला खास होइन। छोराहरू कि छोरीहरू छ भनेर खबर सुनेको, यहाँ फोटो पनि सुनेको, बहिनी रुको रुकै थियो। त्यो खबर सुनेपछि के हुँदैछ भनेर हामी आयौँ, सबै पल्लो घर नै हो होइन उसको दिदी।
भिडियो हेर्नुभयो तपाईँहरूले,
हेरेको फोटोहरू हेऱ्यौँ, बहिनी रुँदै थियो। अनि नरुनु नरुनु भनेर हामीले सबैले भन्यौँ।
धेरै मन दुखी होला तपाईँहरूको पनि है एउटा।
म त नजिक हुन्छ, मै अगाडि त आउँछु नि, अब घर जोडेको छ अल्लो घर पल्लो घर।
हजुर हजुर। तपाईँहरूलाई पनि यो दिलकुमारी बहिनीको नानाको यो श्रीमानले काम बिगारिराख्दाखेरि उहाँको पीडाको कुरा सुनिराख्दाखेरि धेरै मन रुन्छ।
रुँदै थियो, सम्झाएँ, फोटोहरू सबै च्यात्थ्यो, फोटो नच्यात्नु, यसरी बाउलिँदै थियो, त्यसरी नगर्नु।
धेरै नराम्रो लाग्यो नि सर।
अब कति छोरी मान्छेले सबै त्यसरी भोग्नै पर्छ, अब एक दिन नभए एक दिन फेरि फर्केर आउँछ होला। अब एक दिन पो मन बिगारेर त्यसरी बिग्रेर भयो, अब फेरि फेरि मन फर्किन्छ, आउँछ, फोन गर्छ, खर्च पठाइदिन्छ होला छोराहरूलाई पढ्ने भनेर भन्यौँ। अब त्यति अब जसो भए नि हाम्रो बहिनी भाइ हो होइन, ज्वाइँ हो, बहिनी ज्वाइँ।
अन्तिममा जगतलाई के भन्नुहुन्छ आमा? हजुर।
अब फुपूबरीको अब उसको छोरी ज्वाइँहरू, अब मेरो पनि अब बहिनीको ज्वाइँ नै भनौँ न, भाइ नै। अब जहाँ बस्दा नि मलेसियामा त्यो अब छोराहरूलाई पढ्ने खर्च पठाइदिनु अब भन्नु चाहन्छु। अब त्यहाँ नेपालमा मलेसियामा बस्ने सबै दाजुभाइ दिदी बहिनीहरूलाई सबै खोजी खोजी अब त्यहाँ पठाइदिनु नेपाल
Okay, thank you.
भिडियो हेरेर।
भनेर भन्छौँ सबै।
भन्न चाहनुहुन्छ। ल thank you आमालाई। अलिकति नजिकै ल्याएँ मैले उहाँलाई। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम बिना राई हो,
दिलकुमारी राई, तपाईँको छिमेकी नाना हुनुहुन्छ।
छिमेकी हो।
उहाँको श्रीमानले त मलेसियामा केटी विवाह गरेर 3 वर्ष अगाडिबाट बसिराख्नु भएको रहेछ है।
हजुर,
कस्तो लाग्छ तपाईँ एउटा महिला हुनुहुन्छ, यो विषयमा बोलिदिनु न।
अब महिलालाई महिलाले नै नबुझ्दा चाहिँ धेरै दुःख लाग्छ नि सर, होइन? अब त्यो तामेलनीले खास गरी बुझ्नुपर्ने थियो भने, एउटा बुझ्ने महिला हो भने चाहिँ नि त्यो छोरी मान्छेले कि बुढी नभएकोसँग बिहा गरेर बस्दा पनि हाम्रो चित्त बुझ्थ्यो होला, होइन सर?
हजुर हजुर।
तर अर्काको घर व्यवहार हेर्नुहोस्, यहाँ तामा जस्तो छोराछोरीलाई बिजोग बनाएर न पढ्ने खर्च न खाने खर्च उहाँले कति दुःख गरिरहनु भएको छ, हामीले देखिरहेछौँ बारम्बार, होइन? म चाहिँ भन्छु जगत भाइलाई जसरी भए पनि आफ्नो बुढी अनि आफ्नो छोराछोरीको दुःख हेरेर, होइन, अब यो भिडियो हेरेर सम्पर्कमा आइदिनु। त्यसरी होइन, छोरा मान्छे जसले पनि गल्ती गर्छ, गर्दैन होइन, हामी छोरी मान्छेले पनि गल्ती गर्छौँ, तर हाम्रो गल्तीलाई चाहिँ स्वीकारेर, होइन, एकचोटि सम्पर्कमा आफ्नो परिवारलाई सम्झेर अब नेपाल जसरी हुन्छ फर्केर आओस् भन्न चाहन्छु। अनि त्यहाँ जति पनि हुनुहुन्छ नि नेपाली दाजुभाइहरू, उहाँहरूले चाहिँ, होइन, उहाँहरूले चाहिँ उहाँको दुःख हेरेर, उहाँको हरेक भिडियोहरू हेरेर जगत भाइलाई चाहिँ सम्पर्कमा आउन सकोस् भनेर नेपाल जसरी भए पनि झिकाउन सहयोग गर्न सकोस् भनेर म यो चाहिँ उहाँहरूलाई धेरै धेरै आग्रह गर्न चाहन्छु, होइन।
अलिकति अलिक नजिक ल्याएँ तपाईँलाई। ओके हजुर। तपाईँलाई पनि एउटा महिला पिरमा परिराख्दा धेरै पीडा छ।
धेरै पीडा छ नि सर, अब आफूले पनि त्यो पीडाहरू भोगेर आएको हो, होइन, दुःख लाग्छ, रमाइलो लाग्छ। आफ्नो पनि त्यस्तै सानो सानो नानीहरू थिए।
तपाईँ पनि यो एउटा पीडामा तपाईँ पनि पीडामा परेर तपाईँ पनि यहाँसम्म आउनुभयो।
हजुर हजुर, यहाँसम्म
तपाईँ पनि एउटा घटेको घटना, तपाईँमा पनि तपाईँको जीवनमा घटेको घटना थियो।
थियो,
आज दिलकुमारी नानाको जीवनमा घट्यो यो घटना होइन?
घट्यो। अनि त्यो तामिल न्यायमीलाई के भन्छु भने त्यो भालुनीले चाहिँ अर्काको बुढालाई अँगालेर नबसोस् क्या, अरू बरु सक्छ भने अरू विधवा हुन्छ नि त्यो बुढी नभएकोहरू, त्योसँग गएर बरु बसोस् जस्तो लाग्छ मलाई। भालुनी तैँले अर्काको बुढालाई त्यसरी राख्नु मिल्दैन, तैँले जसरी भए पनि उहाँलाई चाहिँ नेपाल पठाउनै पर्छ, तेरो कुनै पनि अधिकार छैन उहाँलाई अँगालेर राख्ने, तेरो के प्रमाण छ र? शान्ति कविता त्यो भालुनी तामेलनी जसरी हुन्छ जगत भाइलाई चाहिँ नेपाल पठाइदे। तँलाई अरू केही भन्न सक्दिनँ, त्यही अब तँलाई राम्रो शब्द त कसरी भन्नु, तेरो व्यवहारलाई भनेको, तेरो बेहोरालाई भनेको, तैँले जसरी हुन्छ त्यो जगत भाइलाई नेपाल झिकाइदे, पठाइदे। अर्काको परिवार बिगारेर तैँले के चाहिँ पाउँछस् र? तेरो परिवारलाई सम्हालेर बस्न सक्छस् भने तेरो पनि त छोराछोरी छ अरे, तँलाई पनि तेरो बुढाले त्यस्तो गर्दा कस्तो हुन्थ्यो होला, तेरो मन कति दुख्थ्यो होला। त्यस्तै हो हाम्रो पनि, हाम्रो दिलकुमारी बहिनीको धेरै चित्त दुखाएको छस् तैँले, धेरै आँसुहरू बगाएको छस्, उहाँको आँसुले तँलाई एक दिन न एक दिन पिर्छ र तँलाई भलो चाहिँ कहिले पनि हुँदैन। तँ त एउटा नरकको फ्यालिएको आइमे कुहिएको जस्तै होस् तँ त, तँ कहिले पनि सफलता चाहिँ हुँदैनस् अरूको परिवारलाई बिगारेर।
जगत भाइलाई,
अनि जगत भाइलाई म के भन्न चाहन्छु भने आफ्नो परिवारलाई सम्हाल्नलाई तपाईँ चाहिँ जसरी हुन्छ, नानीहरूले पनि भनिरहेको छ बाबा मलाई तपाईँको अरू केही चाहिँदैन, तपाईँ जसरी भए पनि नेपाल चाहिँ आइदिनु भनेर त्यत्रो तपाईँलाई आग्रह गरेको छ। जगत भाइ यो भिडियो हेरेर चाहिँ तपाईँ जसरी भए पनि नेपाल आउनुपर्छ, तपाईँलाई म यही भन्न चाहन्छु। अरू त भन्न केही छ र अब हाम्रो, होइन।
जगतको छोराहरूको तपाईँले भिडियो देख्नुभयो?
देखेँ, धेरै नै देखेँ, मन पनि धेरै नै दुख्यो, होइन। अब जहाँसम्म महिलाले नै दुःख कति बुझ्दैन है, तर हामी चाहिँ भन्छौँ महिलाको महिलाले नै दुःख बुझिदिउँ भन्न चाहन्छु म चाहिँ। त्यो तामिलनी आइमेले चाहिँ जसरी भए पनि हाम्रो जगत भाइलाई नेपाल पठाउनै पर्छ। अनि त्यहाँ हुने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि सक्दो सहयोग गरिदिनु होला। तपाईँहरूलाई म यो आग्रह चाहन्छु, यो भन्न चाहन्छु, होइन।
Thank you. अलिकति म नाना र आमालाई पो है। ल ओके, नमस्ते, तपाईँको नाम त?
नमस्ते, मेरो माया राई हो।
दिलकुमारीलाई उहाँको श्रीमानले चाहिँ सौता लाउनु भएको छ होइन?
दिलकुमारी मेरो नन्दा। हजुर।
आमा भनिदिनु न, यो चाहिँ अहिले सौता भएर आउने त्यो तामिलनी केटीलाई मलेसियाबाट रमित हेर्दैछ श्रीमानसँग, उहाँलाई भनिदिनु त के भन्नुहुन्छ?
अब के भन्नु र, अब भाइलाई बोलाएर राख्नु भएको छ। यसो मेरो बहिनी भान्जाहरूको दुःख सम्झेर यसो पठाइदिनु दियोस् भन्ने लाग्छ।
महिलालाई परेको पिर अर्को महिलाले देख्दाखेरि तपाईँहरूको पनि मन दुखिरहेको छ।
कति दुख्छ नि भाइ, अब के गर्नु,
तपाईँले भिडियो सामग्री हेर्नुभयो दिलकुमारी नाना बोल्नुभएको?
हेरेँ नि, अब
जगत कस्तो थियो योभन्दा अगाडि, कस्तो यसरी चाहिँ सौता लाउँछ जस्तो थियो तपाईँलाई?
त्यस्तो त लाग्दैन थियो खै, अलि यो इमान्दारी अब हामीलाई त के थाहा राम्रै जस्तो लाग्थ्यो।
कतिको इमान्दारी सोझो थियो?
उहाँहरूले अब बहिनीसँग कस्तो थियो, अब राम्रै जस्तो हाम्रो हेराइमा त राम्रै जस्तो लाग्थ्यो, तर अब बिचमा यस्तो भयो, नराम्रो लाग्छ नि। हो के गर्नु
ठिक छ है, हामी सबैजना मिलेर तपाईँहरू महिला अधिकार कर्मीहरू पनि आउनुभएको छ। यो भिडियो सामग्री जगत र उसको दर्शकहरूले मलेसियामा हेरिराख्नु भएको छ, उहाँलाई कन्ट्र्याक्ट गराइदिउँ, उहाँहरूको यो घर परिवार मेलमिलाप गराइदिउँ है।
अब।
हुन्छ आमा, हामी यही जगतले फोन गर्यो तपाईँलाई?
हुन्छ।
छैन, गर्नुभएको छैन, गर्नुभएको छैन।
अहिलेसम्म गर्नुभएको छैन। तपाईँ एउटा हिम्मतली चाहिँ एउटा आमा हुनुहुन्छ, दुईवटा छोराहरू पालिराख्नु भएको छ सिटी कुदाएर होइन, धेरै दुःख गरिराख्नु भएको छ।
हजुर हजुर। होइन, यस्तो अब होइन, मसँग अब त्यो एउटा थाङ्ने आइमाई उसले पाएपछि त अब मसँग त रिसाउने त अब होइन स्वाभाविकै कुरा हो, रिसाइ नै हाल्छ। मैले केही गल्ती नगरे पनि ऊ रिसाइ नै हाल्छ होइन। मसँग रिसाए तापनि छोराहरू त छ नि त, उसको खुनहरू छ, रगतहरू छ नि त, त नानीहरूसँग त बोल्नु नि कमसेकम बोलेर होइन, खर्च सर्च पठाइदिएको भए म यसरी मिडियामा पनि नजाने थिएँ। तर अब केही छैन, अब नानीहरूलाई पनि अब फोन छैन, अब मेरो त अब पहिले नै नउठाउने, ब्लक गरिदिइहाल्ने, नानीले फोन गर्दा पनि ब्लक लिस्टमा राखिदिइहाल्ने, अनि त्यो भएको कारणले चाहिँ अब त्यही हो मिडियामा आएको म। त्यही
धेरै गाह्रो हुन्छ होला परिवार चलाउँदा तपाईँलाई होइन? कहिले कहिले त
धेरै गाह्रो हुन्छ नि, अब धेरै गाह्रो हुन्छ। अब
छोराहरूले बुवा खोज्नुहुन्छ कहिले कहिले?
खोज्नुहुन्छ, खोज्छ नानीहरूले, अब त्यही भन्छ। अब हाम्रो बाबा चाहिँ अब बुद्धि बिगारेर बस्नु भएको छ, अरूको बाबाहरू यसरी आउनुहुन्छ, हरेक ल्याइदिन्छ मोबाइल, हरेक ल्याइदिन्छ। हाम्रो बाबा चाहिँ अब त्यही आइमाईसँग लागेर बुद्धि बिगारेर बस्नुभएको छ, के खालको हाम्रो बाबा नि मम्मी भनेर भन्छ नानीहरूले।
छोराहरूले पनि सोध्नुहुन्छ।
हजुर
तपाईँलाई आफ्नो श्रीमानको ट्याक्कै कुन कुन समयमा याद आउँछ तपाईँलाई होइन? माघी विवाह भएको छ, त्योभन्दा अगाडि तपाईँहरूको लभ म्यारेज भएको छ, 9-9 वर्षसम्म तपाईँहरूले चाहिँ प्रेम पहल गर्नुभएछ होइन?
हजुर,
कुन कुन समयमा तपाईँको श्रीमान जगतको याद आउँछ तपाईँलाई?
त्यही हो। अब बिरामी हुँदाखेरि होइन, अनि धेरै दुःख पर्दाखेरि याद आउँछ।
त्यति बेला चाहिँ धेरै आउँछ।
हजुर याद आउँछ।
श्रीमानले फोन गरे हुन्थ्यो, हामीसँग सम्पर्क गरे हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
त्यस्तो लाग्छ। अब त्यसै त्यो एक कल अब फोनको आशामा त अब कति मैले आँसु बगाएँ होइन, अब फोन गर्नुहुन्छ कि भनेर यत्रो वर्ष मैले कुरे पनि मन फर्किन्छ कि भनेर, तर कहिले पनि मन फर्केन क्या।
तपाईँ कतिपटक रुनु भएको छ आफ्नो श्रीमानलाई सम्झेर हुन्छ नि?
त्यो त साध्य नै छैन, साध्य नै छैन। अब म त डिप्रेसनमा पनि गएको थिएँ होइन, अनि मेडिकल गएँ, मेडिकल गएर अब त्यस्तो औषधिहरू खाएँ, अनि त्यहाँदेखि चाहिँ अब अलिकति मन एकदम मुटु काम्ने क्या, मुटु काम्थ्यो, त्यसलाई सम्झिने बित्तिकै मुटु काम्ने क्या। अनि हस्पिटल गएर औषधि खाएपछि अलिक अब ठिक भयो। अब यसले नगर्ने रहेछ, अब नहुने नै रहेछ भनेर चाहिँ अब मेरो छोराहरूको म मर्न पनि तयार भएको, तर मेरो छोराहरू अब दुईजना छन्, अब तिनीहरूको मुख हेरेर अब मर्न सकिनँ। म मऱ्यो भने झन् यिनीहरू बिजोग हुन्छ भनेर मर्न सकिनँ। अब अहिलेसम्म अब दुःख सुख गरिराखेको छु होइन। यसले कहिले पनि बुझेन क्या, यसरी मेरो छोरा कहाँ के गर्दैछ, कहाँ के खाँदैछ, कसरी पढाउँदैछ, कसरी के गर्दैछ मेरो श्रीमतीले भन्ने एक रति पनि यसले सम्झेन पनि। एक कल 3 वर्ष भयो, एक कल फोन समेत गरेको छैन।
9 महिनासम्म लभ पर्नुभयो, चिठी चपेटा मैले र जगतबीच हामीले चिठीबाट चाहिँ कुराकानी हुन्थ्यो, आफ्नो मनका कुराहरू हुन्थ्यो। त्यसपछि ऊ आफै मागेर माग्न आयो, कसले ल्याएर आयो भन्नुभएको थियो अघिल्लो अन्तर्वार्तामा है।
हजुर हजुर हजुर।
त्यो पल सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
त्यो पल सम्झिँदा धेरै दुःख लाग्छ नि। यति माया गर्ने मान्छेले अहिले अब यो बिचमा आएर होइन, छोराछोरी छोराहरू यत्रो यत्रो भएर यसले यसरी गर्दाखेरि त धेरै दुःख लाग्छ नि।
के के भन्नुहुन्थ्यो जगतले, तपाईँको श्रीमानले चाहिँ तपाईँको विवाह हुनु अगाडि के कस्तो प्रस्तावहरू गर्नुहुन्थ्यो अथवा भन्नुहुन्थ्यो तपाईँलाई लानुभन्दा अगाडि?
यस्तो भन्नुहुन्थ्यो नि। अब हुन त हामी त्यति खासै भेट नहुने, अब म भोचुरको मान्छे, भोचुर घोरेटारको मान्छे, अब ऊ पाखरीबासको मान्छे। अब कहिले पनि अब यसरी तिमीलाई मबाट अब म कहिले पनि रुवाउँदिनँ, तिमी रुनु पनि पर्दैन, कहिले पनि म मेरो एक मुठी सास सन्जेल तिम्रो आँसु झार्दिनँ भनेर भनेको थियो होइन।
हजुर हजुर।
तर लास्टमा मलाई धेरै यसले पीडा दियो होइन, पीडा दिन्छु चाहिँ भनेको रहेछ होइन, तर मैले बुझिनँ के गर्नु। सिटी सफारी कुदाउँदै गर्दाखेरि अब घरिघरि त कुदाउँदा कुदाउँदा आँसु पनि आउँछ मेरो, तर के गर्नु, दुईवटा छोराको लागि भए पनि म गर्नै पर्छ भनेर हिम्मत चाहिँ हार्दिनँ।
कुदाउनु छोड्दिनँ।
ठिक छ, नरोई बस्नु होला है। तपाईँको श्रीमान कन्ट्र्याक्टमा आउनु भएपछि हामी कन्ट्र्याक्ट गराइदिन्छौँ र तपाईँको श्रीमान र तपाईँ बिच अन्त्यमा के हुन्छ भर्सक तपाईँ र तपाईँको श्रीमान बिच हामी जोडाउने कोसिस गर्छौँ है। ओके, टेन्सन नमानी बस्नु होला, नरोई बस्नु होला है।
हजुर।
दुईवटा बच्चाहरू रहेछ, छोराहरू रहेछ, हुर्केपछि पछि तपाईँलाई पनि पाल्छ, तपाईँको श्रीमानले पालेन भने है।
हजुर, हुन्छ।
ओके,
हजुर, म यस्तो पनि भन्न चाहन्छु होइन, अहिले अब उसको बल वयस छन्जेल अब त्यो आइमाईले उयो गर्छ होइन, राख्छ होइन। अनि अब जब उसको बल सिधै बुढेसकाल लागेपछि त त्यसलाई त लात्ताले हानेर निकालिन्छ नि त।
हो हो हो
अनि त्यही कारणले पनि मैले यसलाई खोज्नु चाहिँ खोजेको हो होइन। अब पछि बुढेसकालमा आएपछि त अनि छोराछोरीले पनि त अनि हामीलाई के बाउले हेरेको थियो र हामीले हेर्नु भन्ने हुन्छ नि त।
हो त, हो त।
त्यो कारणले पनि मैले यो मिडियामा आएको हो।
ठिक छ, हामीले तपाईँलाई सकेको सहयोग गर्छौँ, न्याय दिलाउने कोसिस गर्छौँ है। ल thank you Nana. Okay है, नरोई बस्नु होला, आमाहरूलाई thank you सबैलाई।